दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म रहनुहोला। बाल्य सरकारप्रति राजेश हमालको कठोर टिप्पणी, यस्तै हो भने देश ठप्प अवस्थातर्फ जान सक्छ। 100 दिन कटाउन साथ चौतर्फी घेराबन्दीमा बालेन सरकार। सरकारको 45 दिने कार्ययोजना अनुसार सामान्य प्रशासन मन्त्रालयले एक महिनाभित्रै विधेयकको तयारी मसौदा पारेको देखियो। करदातालाई हेपेर होइन, खुसी बनाएर कर उठाउनु पर्छ, अर्थमन्त्री वाग्लेको भनाई। त्यसैगरी अर्गानिक उत्पादनको प्रमाणीकरण देशभित्रै गर्न प्रधानमन्त्री शाहको निर्देशन। बाह्य संवाद, कानुनी राहत र गुटबन्दीको माहौल मिलाएर नेपाल फर्किने तयारीमा देउवा दम्पति। वेदिका केसी पक्राउ। कसैले आलोचना गर्दैमा ढुङ्गा हानेर गन्तव्यमा पुग्न सकिँदैन, विश्वप्रकाश शर्मा। वैदेशिक व्यापारमा नयाँ रेकर्ड, तर व्यापार घाटा झण्डै 18 अर्ब खर्ब। केपी ओलीलाई आफ्नो भन्दा बढी काङ्ग्रेसको चिन्ता। 5 लाख घुससहित पक्राउ परेका कर अधिकृतलाई बर्दिवास लगियो। कतिपयले चुनावमा हेरौँला भनेर तर्साउन खोज्छन्, हामी तर्सिँदैनौँ, गगन कुमार थापा। गोपाल मान श्रेष्ठ बने काङ्ग्रेसको वरिष्ठ नेता। मधेसका पूर्व अर्थमन्त्री शाहसहित 7 जनालाई भ्रष्टाचारको मुद्दा। एक वर्षमा भित्रियो 49 अर्बको स्मार्टफोन नेपालभित्र। बागमतीका मुख्यमन्त्री बानिया भन्छन्, बहुमत पुर्याएर आए तत्काल मार्ग प्रशस्त गरिदिन्छु। सिराहामा गोली चल्यो, 6 जना नियन्त्रणमा। देशभर 80% धान रोपाई सकियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। केपी ओलीलाई आफ्नो भन्दा बढी काङ्ग्रेसको चिन्ता। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसभित्र भइरहेको पद र शक्तिको लडाईँले लोकतन्त्र बलियो नहुने बताएका छन्। साथै उनले एमाले एकबद्धता रहेको दावी गर्दै काङ्ग्रेस लगायतका अन्य सबै दलभित्र पनि आन्तरिक एकता बलियो बनाएर लोकतन्त्र अपहरण गर्ने शक्ति विरुद्ध लड्न सक्नुपर्ने जोड दिएका छन्। एमालेका केन्द्रीय पदाधिकारीहरूमध्ये बहुमत नेताहरू पार्टी पुनर्गठन र रूपान्तरणको पक्षमा उभिएर नेतृत्व छाड्न अध्यक्ष ओलीलाई दबाब दिइरहेका बेला ओलीले भने एमालेमा कुनै विवाद नरहेको दावी गर्दै बरु काङ्ग्रेसभित्रको विवादबारे चिन्ता गरेका छन्। नेपाली काङ्ग्रेसमा संस्थापक पक्ष र पूर्व सभापति शेरबहादुर देउवा पक्षले अलग अलग गतिविधि गर्दै आएका छन्। सभापति थापाले पार्टी एकताका लागि पहल नगरे देउवा पक्षले साउन अन्तिममा राष्ट्रिय भेला बोलाएर अलग्गै पार्टी घोषणा गर्ने तयारी गरिसकेको सार्वजनिक गरेको छ। नेकपा एमालेमा कुनै समस्या छैन, पार्टी एकता एकबद्धता छ। 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा एमाले राजधानी प्रदेश समितिले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले अहिलेको समयमा सबै पार्टीहरूमा आन्तरिक एकता बलियो हुनुपर्नेमा समेत टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सम्बोधनका क्रममा लोकतन्त्र अपरिहरित भएको बताउँदै पुनर्स्थापनाका लागि संविधान र लोकतन्त्र पक्षधरहरू शक्तिहरू सहकार्य गरेर अगाडि लैजानुपर्ने समेत उनले उल्लेख गरेका छन् भने काङ्ग्रेसप्रति आन्तरिक विवाद मिलाउन पर्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। अहिले नेपाली काङ्ग्रेसभित्र बेला बेलामा सुन्ने गरेको छु, देख्ने गरेको छु, तर नेपाली काङ्ग्रेसले काङ्ग्रेसकै रूपमा आफ्नो अस्तित्व कायम राखोस्, काङ्ग्रेस एकबद्धता होस् र लोकतन्त्रका लागि लड्ने सामर्थ्य पुनः प्राप्त गरोस् भन्ने हामी सबैलाई लागेको छ। ओलीले शुभकामना समेत दिएका छन्। सबै प्रगतिशील लोकतान्त्रिक र देशभक्त शक्तिहरू मिलेर जनताको हितमा लोकतन्त्र फिर्ता ल्याउन दृढताका साथ लड्न र सदन मार्फत अघि बढ्न आवश्यक रहेको पनि ओलीले बताएका छन्। ओलीले भनेका छन्, एकै ठाउँमा मिलेर एउटै पार्टी बनाऊ भनेको होइन, पार्टी आआफ्नो भए तापनि हुन्छ, तर काम चाहिँ सहकार्य गरौँ, सम्मान उद्देश्यका लागि हामी एकजुट हुनु पर्दछ, ओलीको आग्रह थियो। के भने ओलीले? नेपालमा 2007 सालमा यो थियो त्यो थियो भन्दै काङ्ग्रेसलाई फकाउन खोजेको देखिन्छ। काङ्ग्रेसतिर कुरो बङ्ग्याएर आफ्नो दुनो सोझाउने अर्थात् नेकपा एमाले भित्र केपी शर्मा ओलीलाई आज छोड भोलि छोड पार्टी छोड्नुपर्छ, पुनर्स्थापना गर्न पर्नुपर्छ, पार्टीलाई पुनर्जागरण गर्नुपर्छ भन्ने आवाज चलिरहेका बेला केपी शर्मा ओलीले आफूलाई सबै ठिकै छ, आफ्नो पार्टीभित्र कुनै पनि वाद विवाद छैन, बरु काङ्ग्रेसभित्र यो सबै मिलाउनु पर्ने, लोकतान्त्रिक पार्टीहरू मिलेर जानुपर्ने, एकअर्कालाई साथ दिनुपर्ने भन्दै आफ्नो पार्टीका नेता कार्यकर्ताहरूलाई चकमा हुने गरी यस्तो खालको जवाब दिएका छन्। 100 दिन कटाउन साथ चौतर्फी घेराबन्दीमा बालेन सरकार।
100 दिनको हनुमान अवधि सकिन साथ बालेन्द्र शाह नेतृत्वको सरकार विरुद्ध चौतर्फी घेराबन्दी सुरु भएको छ। 35 वर्षको उमेरमा जनताबाट अपार समर्थन सहित निर्वाचित भएका प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीलाई देखाएर समाजमा सबै वर्गलाई उद्वेलित बनाउने काम सुरु गरिएको छ। बालेन सरकारमा आउन साथ केही विवादित व्यक्तिहरूमाथि धरपकड सुरु गरेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितका उनले सरकारमा 4 जना मन्त्रीहरू बालेन सरकारको निशानामा परिसकेका छन्। ओलीसँग उनका गृहमन्त्री रमेश लेखकलाई जेनजी आन्दोलनको दमनका विषयमा अनुसन्धान अघि बढाउन नियन्त्रणमा लिएको थियो। पछि उनीहरूलाई अदालतको आदेशमा छाडिएको हो। त्यस्तै ओली सरकारका अर्का विवादित मन्त्री दीपक खड्कालाई पनि सरकारले नियन्त्रणमा लिएर सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान अघि बढाएको थियो। उनलाई पनि पक्राउ गर्दा स्वयं उनकै पार्टी नेपाली काङ्ग्रेस र उनका कुनै समर्थक कार्यकर्ता र शुभेच्छकहरूले बचाउ गर्न सकेका थिए भने त्यो देखिएको थिएन। उनलाई अरू बेला दाई भन्दै झोला हिँड्ने, झोला बोक्ने, युन प्रेस गर्ने, दुनियाँभर गर्नेहरूले त्यति बेला कुनै पनि साथ दिएका थिएनन्। युनियनका कार्यकर्ताहरूले समेत उनका पक्षमा एक शब्द लेख्न सकेका थिएनन्, तर उनी पनि अदालतकै आदेशमा छुटे। यद्यपि उनी माथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन जारी राखेका छन्। कुनै पनि बेला उनी पुनः समातिन सक्नेछन् र अदालतको कठघरामा उभिन सक्नेछन्। एमाले उपाध्यक्ष एवं ओली सरकारका अर्थमन्त्री विष्णु प्रसाद पौडेल त अहिले पनि थुनामै रहेका छन् भन्दा फरक नपर्ला। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले नै भटाभट अनुमति दिँदै म्याद थप गरिसकेको थियो। त्यस्तै दीपक खड्कादेखि सुलभ अग्रवालसम्मका व्यापारी पनि थुनामा छन्। यता सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण जाँचबुझ आयोगको क्षेत्राधिकार र संवैधानिकतामाथि प्रश्न उठाउँदै अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको यस आदेशले धेरै अकुत सम्पत्ति कमाउने भ्रष्टाचारीहरूलाई हाई होच गरेको छ भने यदि जाँचबुझ आयोगले काम गर्न नपाउने हो भने जेनजी आन्दोलन र गत फागुनमा सम्पन्न निर्वाचनमा व्यक्त जनादेश समाप्त हुनेछ। एकातिर अदालतबाट सहयोग, अर्कोतर्फ विवादित र कारबाहीमा परेकाहरूले गरिरहेको चलखेल रासोपाको उभारबाट आत्तिन थालेका छन्। पुरानाहरू एकदमै भागाभागको स्थितिमा पुगेका छन्। यी सबैको घेराबन्दीमा अहिले बालेन सरकार परेका छन्। कतिसम्म भने अहिले रवि लामिछाने र उनका समर्थकहरू समेत बालेनको विरुद्धमा खुलेर बोल्न थालेका छन्। रवि ठिक र बालेन बेठिक भन्ने भाष्यमाथि पनि तल्लो तहसम्म पुरै गाईगुई भइरहेको छ। यसरी हेर्दा 2/3 बहुमतको यो सरकारले पनि स्थायित्व पाउन सक्ने देखिँदैन। बालेन र नेतृत्व सरकारको विकल्पमा सोच्नुपर्छ भनेर खुला बहस चलाउन थालेका छन्। मन्त्री परिषदमै रवि पक्षधर मन्त्री र बालेनको बीचमा द्वन्द्व र संवादहीनता रहेको पाइन्छ। यसले पनि आगामी राजनीतिको प्रवाहलाई संकेत गर्दछ। रासपा भित्र अमरीश कुमार सिंहदेखि मनिष झासम्मले असन्तुष्टि पोख्दै हिँडेका छन् र यो संख्या बढ्दै जाने देखिन्छ। भू राजनीतिक परिस्थिति पनि त्यस्तै हो, बिना अनुकूल देखिएको छ। रासपा के फुटेर जाला त? यो निकै गम्भीर प्रश्न बनेको छ। कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, तपाईँको मनमा के लाग्छ। त्यसमाथि बालेन र उनका सल्लाहकारहरूको पनि कार्यशैली अपरिपक्व र अराजक भएको कारण पनि सडक र सदन र सञ्चालन सरकार आलोचनाको तगारो बन्दै देखिएको छ। अब कार्यशैली परिवर्तन गर्ने कि झन जनतालाई चिढाउने भन्ने कुरोमा अब सबै कुरा बालेन शाहको हातमा रहेको पनि देखिएको छ। बालेन सरकारप्रति राजेश हमालको कठोर टिप्पणी, यस्तै हो भने देश ठप्प अवस्थातर्फ जान सक्छ। अभिनेता राजेश हमालले यही शैलीमा चल्ने हो भने देश प्रगतितर्फ नभई ठप्प अवस्थातर्फ उन्मुख हुन सक्ने टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै हमालले भविष्यको पूर्वानुमान गर्न नसकी दैनिकी व्यवस्थापनमै अल्झिने हो भने देश ठप्प अवस्थामा जान सक्ने कठोर टिप्पणी गरेका हुन्। उनले देशको शासन प्रणाली दीर्घकालीन सोच र तथ्यमा आधारित र स्पष्ट रणनीतिका आधारमा सञ्चालन हुनुपर्ने बताएका छन्। उनले शासन प्रणालीलाई हिट एन्ड मिस अर्थात् अन्दाज र परीक्षणको शैलीमा सञ्चालन गर्नु बुद्धिमानी हुने समेत उल्लेख गरेका छन्। कुनै पनि राष्ट्रको विकासका लागि आगामी 5, 10 वा 20 वर्षको लक्ष्य योजना र पूर्वानुमान आवश्यक हुने बताउँदै हमालले भनेका छन्, यथार्थपक पूर्वानुमान गर्न नसकी केवल दैनिक व्यवस्थापनका समस्यामै अल्झिरहने हो भने तीव्र गतिमा परिवर्तन नभएको आजको विश्व देश वास्तवमा प्रगतिशीलतर्फ होइन ठप्पतर्फ जाने हो कि भन्नेमा समेत उनले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रको भविष्य संयोगमा होइन, दूरदृष्टि तथ्यमा आधारित निर्णय र दीर्घकालीन रणनीतिमा निर्माण हुनुपर्ने समेत हमालले सरकारलाई सुझाव दिएका छन्। सरकारको 45 दिने कार्ययोजना अनुसार सामान्य प्रशासन मन्त्रालयले एक महिनामै विधेयकको मस्यौदा तयारी र पेश। सरकारको 45 दिने कार्ययोजना अनुसार सामान्य प्रशासन मन्त्रालयले एक महिनाभित्रै विधेयकको मस्यौदा तयार पारेको थियो। मन्त्री रावलले यो विगत योग्यतामा आधारित निजामती सेवा निर्माणको लक्ष्य खारेजी बताइएको छ। प्रक्रियागत अवरोध सामान्य प्रशासन मन्त्रालयले जेठ 27 गते नै कानुन मन्त्रालयमा पठाएको मस्यौदा 35 दिनभन्दा बढी समयदेखि फिर्ता भएको छैन। विवादका मुख्य बुँदाहरू। कानुन मन्त्रालयहरूका अनुसार मस्यौदामा संविधान र कानुनसँग बाजिने केही कडा प्रावधानहरू रहेका छन्, यसलाई रोक्नुपर्ने भन्दै पनि अगाडि बसिरहेका छन्। सविता गौतम र तोसीमा कार्की जस्ता होनहार युवा नेतृहरूले अब देश सम्हाल्नुपर्ने भन्दै सबैले अगाडि बढाइरहेका छन् भने अब यसलाई कसरी बढाउन सकिन्छ भनेर पनि आफूहरूले यस विषयमा विश्लेषण गरेको समेत बताएका छन्। अब लागौँ यस्तै गरी महत्त्वपूर्ण अर्को समाचारतर्फ। कसैको आलोचना गर्दैमा, कसैले आलोचना गर्दैमा ढुङ्गा हानेर गन्तव्यमा पुग्न सकिँदैन, विश्वप्रकाश शर्माको टिप्पणी। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र हुने आलोचना र मतभेदलाई स्वाभाविक रूपमा लिँदै त्यसको प्रतिवाद गाली वा आक्रोशबाट नगर्न समेत आग्रह गरेका छन्। बीपी कोइरालाको 44औं स्मृति दिवसको अवसरमा बिहिबार राष्ट्रिय सभागृहमा आयोजित नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान घोषणा कार्यक्रममा बोल्दै शर्माले राजनीति यात्रामा संयन्त्र र धैर्यता आवश्यक रहेको समेत बताएका छन्। पार्टीको संस्थापक र इतर समूहका नेताहरूले अघिल्लो दिन इतर समूहहरूको भेला र त्यही व्यक्त गरेका विचारहरू गरेको टिप्पणीमा तीखा टिप्पणी दिएका छन्। गालीगलौजप्रति लक्षित गर्दै उपसभापति शर्माले यस्तो प्रतिक्रिया दिएका हुन्। कसैले कतै भेला भएर एकदमै आलोचना गर्नुभयो भन्दैमा त्यसकै पछि लागेर वा त्यसैको बदलामा ढुङ्गा हानेर हामी आफ्नो गन्तव्य पुग्न सक्दैनौँ, शर्माको टिप्पणी थियो। उनले पार्टीभित्र विचारको मन्थन हुँदा त्यसलाई उत्तेजनाका रूपमा नभई सुधारको अवसरमा लिनुपर्ने समेत बताएका छन्। उनले थपे, बाटोमा हिँड्दा कसैले आलोचना गर्यो भन्दैमा हरेक आलोचनाको प्रतिवादमा उत्रिँदा मूल लक्ष्य ओझेलमा पर्न सक्छ। त्यसैले हामी ढुङ्गा हान्ने होइन, आफ्नो उद्देश्यमा केन्द्रित भएर अगाडि बढ्नु पर्दछ। बीपी कोइरालाको मेलमिलाप र सहिष्णुता राजनीतिक स्मरण गर्दै शर्माले अहिलेको नवीन परिस्थितिमा काङ्ग्रेसले आन्तरिक कलह भन्दा पनि नीति र विचार केन्द्रित हुनुपर्ने बताएका छन्। करलाई दरमा होइन, धम्काएर होइन, झपडेर होइन, खुसी पारेर कर उठाउनुहोस्, अर्थमन्त्री वाग्लेको भनाई। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करदातालाई खुसी पारेर कर उठाउन कर प्रशासनलाई निर्देशन दिएका छन्। बिहिबार आन्तरिक राजस्व विभाग लाजिमपाटमा देशभरका विभागीय मातहतका कर अधिकृतहरूलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। करदातालाई दरपेट होइन, खुसी पारेर कर उठाउनुहोस्, अर्थमन्त्रीले भने। मैले बजारमा सुन्न पाएको छु, कर प्रशासनमा ठूलो सुधार भएछ, कर तिर्न बोझ छैन, कोही पनि तर्सिने छैनन्। उनले कर सङ्कलनका लागि जबरजस्ती र त्रसित बनाएर नभई स्वैच्छिक कर र अनुपालन मार्फत करदातालाई एकदमै प्रशासनिक र सभ्यता भएर कर उठाउन समेत उनले आग्रह गरेका छन्। करदाता खुसी भयो भने सबै खुसी हुन्छ, त्यही करबाट सबै चल्ने हो, देश करबाट चल्ने हो, त्यसैले सबैभन्दा बढी प्राथमिकता दिनुपर्ने समेत बताएका छन्। करदातालाई यदि हामीले प्राथमिकता दिन सकिएन भने करदाताहरूको मनमा अर्कै बस्न सक्छ, सरकारले गल्ती गर्यो भन्ने हुन सक्छ, त्यसैले पनि गर्नुपर्ने बताएका छन्। मल लिन जाँदा भारतीय जेलमा थुनिएका नेपाली किसानलाई रिहा गर्न काङ्ग्रेसको ध्यान आकर्षण भएको छ। आखिर वास्तवमा के भइरहेको छ त? मल लिन जाँदा भारतीय जेलमा परेका नेपाली किसान सुर प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंहलाई अविलम्बन रिहाईको पहल गर्न नेपाली कांग्रेसले सरकारको ध्यान आकर्षण गराएको छ। मल लिन जाँदा भारतीय जेलमा परेका नेपाली किसान सुरेन्द्र सिंह र नगेन्द्र प्रसाद सिंह अविलम्ब रिहाईको गर्न नेपाली कांग्रेसले सरकारको ध्यान आकर्षण गराएको छ। बिहिबार कांग्रेसका केन्द्रीय कार्यालयका कार्यवाह मुख्य सचिव कृष्ण प्रसाद दुलालले एक ध्यान आकर्षण पत्र जारी गर्दै भारतीय जेलमा रहेका नेपाली किसानको शीघ्र रिहा र मल समस्या हल गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। भारतीय जेलमा रहेका नेपाली कृषक सुरेन्द्र प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंहलाई अविलम्बन रिहाको पहल गर्न नेपाली कांग्रेस सरकारको ध्यान आकर्षण गराउँदछ। कांग्रेसले जारी गरेको पत्रमा भनिएको छ, बजारमा समयमै रासायनिक मल नपाएपछि सर्लाही बलबराका दुई कृषक सीमावर्ती भारतीय बजार सोनम बजारबाट मल खरिद गरी ल्याउने क्रममा भारतीय सुरक्षा निकायबाट पक्राउ परेको समाचार विभिन्न सञ्चार माध्यममा प्रकाशित भएका छन्। मधेसका पूर्व अर्थमन्त्री शाहसहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। सर्लाहीको बागमती म्युनिसिपल पार्क र रिसोर्ट निर्माणमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशका पूर्व अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहसहित 7 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले शाहसहित मध्य प्रदेश सरकारको अर्थ मन्त्रालयका तत्कालीन सचिव गजेन्द्र प्रसाद ठाकुर, सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत बहादुर कुमार थापा, उपप्रमुख लीला कुमारी मोक्तान, प्रमुख प्रशासनिक अधिकृत विमल कुमार पोखरेल, मध्य प्रदेश सरकारका अर्थ मन्त्रालयका उपसचिव उद्धवराज न्यौपाने र ठेकेदार बिकोही धुलीखेल जीविका प्रतिनिधि युवराज पोखरेलमाथि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले उक्त निर्माणमा 39 करोड 39 लाख रुपियाँ भ्रष्टाचार भएको दावी गरेको छ। आरोपितहरूमाथि फरक फरक बिगो र जरिवाना माग समेत जारी गरिएको छ। मध्य प्रदेश सरकारका पूर्व अर्थमन्त्री शाह र सचिव ठाकुरमाथि 35 करोड रुपियाँ बिगो माग दावी गरिएको छ। अख्तियारले मेयर थापा र उपमेयर मोक्तान र प्रमुख प्रशासनिक अधिकृत पोखरेलमाथि 39 करोड 39 लाख रुपियाँ हानि नोक्सानी पुर्याएको आरोप लगाएको छ। मध्य प्रदेश सरकारका उपसचिव उद्धवराज न्यौपानेमाथि 20 करोड भ्रष्टाचार गरेको आरोप लगाएको छ। अख्तियारले ठेकेदार कम्पनीमाथि 39 करोड 39 लाख रुपियाँ हानि नोक्सानी पुर्याएको आरोप लगाएको हो। हामीसँग विभिन्न समाचारहरू छ, हामीसँगै रहनुहोला। सिराहामा गोली चल्यो, 6 जना नियन्त्रणमा लिएको छ। सिराहामा गोली चलेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले गोली चलाएको छ भने 6 जनालाई नियन्त्रणमा लिएको हो। सिराहाको लखान स्थित हस्पिटल चोकमा बिहिबार दिउँसो गोली चलाएर 5 भारतीय र 1 नेपाली नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट खैरो हेरोइन 225 ग्राम बरामद भएको प्रहरीले जानकारी दिएको छ। एक भारतीय र एक नेपालीको खुट्टामा गोली लागेको प्रहरीले जानकारी दिएको छ भने अरू भने सामान्य घाइते भएका छन्। सबैलाई खुट्टामै गोली हानिएको थियो। खुट्टामै गोली हान्नेमा एक दुई जनाको भने गम्भीर अवस्था रहेको भन्ने तर भन्ने समाचार फैलाए पनि त्यस्तो कुनै केही नभएको समेत बताइएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार, वेदिका केसी पक्राउ सम्बन्धी। सामाजिक सञ्जालमा भ्रामक प्रचार गरेको र चरित्र हत्या गरेको अभिव्यक्ति दिएको आरोपमा अभियन्ता वेदिका केसी काठमाडौँ जोरपाटीबाट पक्राउ परेकी छन्। नेपाल प्रहरीले केन्द्रीय साइबर ब्युरोले कथाकथित राधिका दासीको औपचारिक उजुरीका आधारमा बिहिबार उनलाई नियन्त्रणमा लिएको हो। ब्युरोका प्रवक्ता एवं प्रहरी उपनिरीक्षक एसपी दिलीप कुमार गिरीका अनुसार सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको, गम्भीर गाली बेइज्जती गरेको र चरित्र हत्या गर्न खोजेको उजुरी परेपछि थप अनुसन्धानका लागि केसीलाई हिरासतमा राखिएको छ। उनीमाथि विद्युतीय कारोबार ऐन साइबर अपराध अन्तर्गत मुद्दा चलाउने तयारीले प्रहरीले गरिसकेको छ र अब त्यो के हुन्छ त? पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न अन्तर्वार्ताहरूमा सनातन धर्मभित्र रहेका विकृति, अन्धविश्वास, नक्कली झाँक्री, धामी तथा माता भनिनेहरू विरुद्ध आवाज उठाउँदै आएकी हुन् र उनले त्यही दावी समेत गर्ने गरेकी छन्। वेदिका र कथावाचिका राधिका दासी बीच केही समयदेखि आरोप प्रत्यारोप चलिरहेको थियो। राधिका दासीको धार्मिक गतिविधि, व्यक्तिगत जीवन र महायज्ञहरूसँग जोडिएका विषयमा प्रश्न उठाउँदै आएकी वेदिकामाथि सीमाभन्दा बाहिर गएर भ्रामक प्रचारहरू गरेको आरोप लागेपछि यही मुद्दामा प्रहरी पुगेको हो र प्रहरीले अहिले नियन्त्रणमा लिएको छ। सोधपुछ गर्ने कार्यक्रममा पनि प्रहरीले निकै ध्यान दिएको देख्न सकिन्छ। अर्गानिक उत्पादनको समीकरण देशभित्र गर्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमा अर्गानिक कृषि उत्पादनको प्रमाणीकरण गर्ने व्यवस्था देशभित्र मिलाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अर्गानिक कृषि व्यवसायहरूको छाता संगठन अर्गानिक एसोसिएसन नेपालका पदाधिकारीहरूलाई उनले आज छलफलका लागि बोलाएका थिए। सो क्रममा पदाधिकारीहरूले अर्गानिक उत्पादनमा अन्तर्राष्ट्रिय प्रणालीहरूको व्यवस्था निकै खर्चिलो भएकोले सरकारको नियन्त्रणमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणीकरण एजेन्सी नेपालमै स्थापना हुनुपर्ने माग राखेर प्रधानमन्त्रीलाई तत्कालको लागि सबै कुराहरू दिलाउन भनिएको थियो। त्यस्तै अर्गानिक उत्पादनको अन्तर्राष्ट्रिय बजारीकरण गर्न महँगो हुने भएकाले सरकारले प्रमाणीकरण दिँदै आएको 75% सम्म अनुदान पनि बन्द भएकोमा त्यसलाई सुचारू गर्न पदाधिकारीले माग समेत गरेका छन्। नेपालमै अन्तर्राष्ट्रिय मापदण्डको प्रमाणीकरण एजेन्सी स्थापना नभएसम्म उक्त अनुदान प्रदान गर्ने विषयमा समेत प्रधानमन्त्री शाह सकारात्मक थिए। प्रधानमन्त्री शाहले अनियन्त्रित रासायनिक मल र विवादित नियन्त्रण गर्दै अर्गानिक कृषि प्रबन्धनका लागि सरकारले आवश्यक कदम चाल्ने पनि बताएका छन्। छलफलमा एसोसिएसनका अध्यक्ष दीपक बास्कोटा, महासचिव शान्ति बास्कोटा कोइराला र सदस्य तथा गोर्खा टी स्टेटका अध्यक्ष उदय चापागाई, हिमालयन साङ्ग्रिला टी फ्याक्ट्रीका अध्यक्ष कमल मैनाली र अन्नपूर्ण अर्गानिक एग्रो एनडिटीका अध्यक्ष फर्मुलाम आचार्य समेत सहभागी भएका छन्। हामीसँग यिनै महत्त्वपूर्ण समाचार छन्। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। वैदेशिक व्यापार नयाँ रेकर्ड, तर व्यापार घाटा झन्डै 18 अर्ब घाटा परेको खुलासा। नेपालको वैदेशिक व्यापारको आकारको इतिहासमै पहिलो पटक नयाँ रेकर्ड कायम भएको छ। भन्सार विभागले बिहिबार सार्वजनिक गरेको गत आर्थिक वर्ष 82-83 को वार्षिक तथ्याङ्क अनुसार नेपालले विश्वका विभिन्न देशहरूसँग गर्ने आयात र निर्यात सहित कुल वैदेशिक व्यापारको आकार 24 खर्ब रुपियाँको बिन्दुलाई पार गरेको छ। एकातिर कुल व्यापारको आकार हालसम्मकै उच्च बिन्दुमा पुगेको छ, तर आयात र निर्यात बीचको खाडल झन गहिरो हुँदै गइरहेको छ। नेपालको अर्थतन्त्रको संरचना, उत्पादनको अवस्था र उपभोक्ताको प्रवृत्तिलाई यो तथ्याङ्कले देश चरम परनिर्भरतातर्फ धकेलिँदै गएको संकेत गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 82-83 मा नेपालको कुल वैदेशिक व्यापारको आकार 15.88% बढेर 24 खर्ब 11 अर्ब 66 करोड 95 लाख 45 हजार रुपियाँ पुगेको छ। 81-82 मा नेपालको कुल वैदेशिक व्यापार 20 खर्ब 81 अर्ब 15 करोड 39 लाख 33 हजार रुपियाँ थियो। एकै वर्षमा वैदेशिक व्यापारको आकार 3.5 खर्ब रुपियाँ भन्दा बढीले वृद्धि भएको देख्न थालिएको छ। कसरी सुधार्ने भन्ने विषयमा अब अर्थमन्त्रीहरूले विज्ञ टोलीले नै यो काम गर्नुपर्नेमा समेत सबैले सुझाव, सल्लाह र प्रतिक्रिया दिनुभएको छ। कसैले आलोचना गर्दैमा, ढुङ्गा हान्दैमा गन्तव्यमा पुग्न सक्दिन भनिरहेका छन् विश्वप्रकाश शर्मा। उता गोपालमान श्रेष्ठ वरिष्ठ नेता बनाइएको घोषणा समेत गरिएको छ। आखिर के हो त? नेपाली काङ्ग्रेसका सभापति गगन थापाले उपसभापति गोपालमान श्रेष्ठलाई वरिष्ठ नेता बनाएको घोषणा गरेका छन्। बीपी कोइरालाको 44औं स्मृति दिवसमा बिहिबार राष्ट्रिय सभागृहमा आयोजित नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान घोषणा कार्यक्रमलाई सभापति थापाले बिरामी भएर जटिल अवस्थामा उपचार गराइरहेका नेता श्रेष्ठलाई वरिष्ठ नेता बनाएको घोषणा गरेका हुन्। उनले यो निर्णय आगामी केन्द्रीय समिति बैठकबाट अनुमोदन गराउने बताएका छन्। केन्द्रीय समिति बैठक नेताहरूसँगको सल्लाहमा शुक्रबारसम्म तोक्ने सभापति थापाको भनाइरहेको छ। उता मान्छे बिमारी भएर हस्पिटलमा छन्, यता नेताहरूले भने वरिष्ठ नेता घोषणा गरिरहेका छन्। वाह भाइ वाह, क्या बात भन्ने जस्तो देखिएको छ। आखिर किन र यो के का लागि? कृषि प्रधान देशमै खाद्यान्नमा निर्भर एकै वर्षमा भित्रियो झन्डै 60 खर्बको अन्न। ओहो, यो के भइरहेको छ त? एक वर्षमा झन्डै 60 खर्ब बराबरको खाद्यान्न आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्ष 82-83 को वार्षिक साउनदेखि असारसम्म तथ्याङ्क अनुसार नेपालले एकै वर्षमा झन्डै 60 अर्ब रुपियाँ बराबरको खाद्यान्न आयात गरेको छ। तथ्याङ्क अनुसार यस अवधिमा कुल 1 अर्ब 21 करोड 63 लाख किलो नौ करिब 12 लाख 16 हजार मेट्रिक टन भन्दा बढी विभिन्न प्रकारका अनाज नेपाल भित्रिएको छ। यस बापत नेपालबाट कुल 59 अर्ब 66 करोड रुपियाँ भन्दा बढी रकम बाहिरिएको छ भने सरकारले यी वस्तुको आयातबाट अर्बौं रुपियाँ भन्सार राजस्व समेत सङ्कलन गरेको छ। आयात भएको कुल खाद्यान्न मध्ये।